सिक्किम सरकारको मुख्यमन्त्री महोदय पदार्पण भइसक्नु भएको छ।
छोरासँग त भेटिन्छ, तपाईँसँग भेट्न पाएको छैन। हुन्छ।
जति पनि बाहिर जन्मिएका तथा सिक्किमलाई कर्मक्षेत्र बनाएर बसेका दिवंगत साहित्यकार र पत्रकारहरूको विमोचन सँगसँगै प्रतिबिम्ब पुस्तकको पनि लोकार्पण हुनेछ। यस विषयमा हजुर सबैलाई यहाँ आज निम्तो गरेर हामीले यसरी जमघट गरेका छौँ। यो एउटा साहित्यिक जमघट पनि हो र यहाँ सबै विज्ञ सम्मानित मुख्यमन्त्री महोदयको तथा पूज्य गुरु रोहितराज महाराजजीको आशीर्वाद। शिखरमा पुगेर नतमस्तक हृदयमा पूज्य पात्र बन्दछन्। शिखरमा पुगेर नतमस्तक बन्नेहरू पनि छन्। आफू ठुलो भएर ठुलो हुन नजान्नेहरू ससम्मान सबैको हृदयमा पूज्य पात्र बन्दछन्। सम्मानित सिक्किम सरकारका मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहब, जो यस पुस्तक लोकार्पण समारोहका प्रमुख अतिथि हुनुहुन्छ, यहाँ हाम्रो समक्षमा गेस्ट पनि यस समारोहमा गेस्ट अफ अनरको रूपमा उपस्थित हुनुहुन्छ। त्यसरी नै माननीय अध्यक्ष महोदय भीम कुमारी सिक्किम बाहिर पनि उहाँ उपस्थित हुनुहुन्छ। यहाँलाई पनि न्यानो अभिवादन। सिक्किम सरकार sir, doctor Gopal Dahal sir, सांस्कृतिक विभागका सचिव पनि पाल्नु हुँदैछ, उहाँ पनि आउनुहुँदैछ। र आदरणीय अध्यक्ष प्राध्यापक रुद्र पौडेल सर तथा परिषदका सबै बाबु दिदीबहिनी सबैमा म पूर्ण योञ्जन महासचिव सिक्किम अकादमीको पक्षमा सादर स्वागत अभिनन्दन चढाउन चाहन्छु। र आजको कार्यक्रममा विशेष यहाँहरूलाई सूचना गर्न चाहन्छु। मैले अघि भने चाहिँ दुईटा किताबको विमोचन छ। एउटा सिक्किम अकादमीद्वारा प्रकाशित सिक्किममा जन्मिएका तथा सिक्किमलाई कर्मक्षेत्र बनाएर बसेका दिवंगत साहित्यकार र पत्रकारहरू विषयमा गेजिङमा गत त्यसरी नै पूज्य गुरुजीलाई माला खाजा अर्पण गरेर स्वागत जनाउन चाहन्छु। त्यसरी नै माननीय अध्यक्ष महोदयलाई फला चढाउन चाहन्छु। त्यसरी नै हाम्रा सिपी सरलाई, सिपी प्रसाद जो प्रेस सल्लाहकार हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै हाम्रा एडभाइजर महोदया जो आज यस समारोहमा उपस्थित हुनुहुन्छ, यहाँलाई पनि स्वागत जनाउन चाहन्छु फला अर्पण गरेर। त्यसपछि हाम्रा पद्मश्री अवार्डले सम्मानित श्री सामी लामा सरलाई पनि, अन्तमा हाम्रा चेयरम्यान साहब अर्पण गरेर हामी स्वागत जनाउँछौँ। त्यसपछि भवन शुभम भवन्तु कल्याणम आरोग्य सुख सम्पदा सर्वविघ्न विनाशाय दीप ज्योति नमस्तुते। शुभम भवतु कल्याणम आरोग्य सुख सम्पदा सर्वविघ्न विनाशाय दीप ज्योति नमस्तुते। शुभम भवतु कल्याणम आरोग्य सुख सम्पदा सर्वविघ्न विनाशाय दीप। पछि म विशेष कार्यक्रमतिर लाग्छु र यो सिक्किम अकादमीले प्रकाशित गरेको पुस्तकको विषयमा समीक्षात्मक भनेर टिप्पणी जस्तो लिएर यहाँ उपस्थित हुनुहुन्छ सिक्किम अकादमीका सचिव प्रशासन श्री पीएल शर्माज्यू। म यहाँलाई यहाँ मञ्चमा ल्याउन चाहन्छु।
सल्लाहकार महोदयहरू, अध्यक्षहरू, विभागीय प्रमुख सचिव महोदयहरू, विभिन्न विभागमा कार्यरत अधिकारी वर्ग, सिक्किम अकादमीका अध्यक्ष महोदय र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका आदरणीय अतिथि महानुभावहरू अनि प्रेस मिडियाका साथीहरू सबैमा मेरो हार्दिक अभिवादन। आज लोकार्पण हुन गइरहेको पुस्तक सिक्किममा जन्मिएका तथा सिक्किमलाई कर्मक्षेत्र बनाएर बसेका दिवंगत साहित्यकार र पत्रकारहरूबारे केही जानकारी दिनका निम्ति म यहाँहरू सबैबाट अनुमति चाहन्छु। यो पुस्तकको प्रारूप सिक्किम अकादमीका पूर्व अध्यक्ष श्री केदार गुरुङको अध्यक्षीय कालमा नै तयार गरिएको थियो। त्यसै अनुरूप बितेर गएका साहित्यकार एवं पत्रकार जो सिक्किममा जन्मिएका अथवा सिक्किममा नजन्मिएका भए तापनि सिक्किमलाई कर्मक्षेत्र बनाएर बसेका बारे खोजी गर्न विद्वान विदुषीहरूलाई लेख्न लगाई पुस्तकको रूपमा प्रकाश गर्ने निश्चय गरेको थियो सिक्किम अकादमीले। यसको औचित्य के हो भने साहित्यकार र पत्रकारहरूमा के भिन्नता हुन्छ, कति ठुला साहित्यकार भनिन्छ, कतिजनाले राम्रै धेरै काम गरे पनि साहित्यमा सायद उहाँहरूको नाम त्यति प्रचार हुँदैन, उहाँहरू अदृश्य रूपमा बसेर पनि धेरै काम गरेका हुन्छन्। त्यसैले गर्दाखेरि यस्ता सबै साहित्यकार पत्रकारहरू जो बितेर गए उहाँहरूको नाम खोजी गर्ने, उहाँहरूलाई पनि बाहिर प्रकाश गर्ने यो सिक्किम अकादमीको एउटा मूल उद्देश्य हो। त्यसैले गर्दाखेरि ठुलो सानो जेसुकै भए तापनि साहित्यिक क्षेत्रमा जस्तो काम गरे तापनि हामी सबैलाई साहित्यका सर्जक भनेर मान्दछौँ। यस प्रकार खोजी गर्ने र लेखहरू समावेश गरी पुस्तकाकारमा प्रकाश गर्न सके एउटा ऐतिहासिक दस्तावेज हुनेछ भनी सिक्किम अकादमीले लिएको निर्णय आज आएर सफल भएकोमा हर्षबोध भइरहेछ। यसरी खोजी गर्ने क्रममा जम्मा 51 जना दिवंगत साहित्यकार र पत्रकारहरूको सूची तयार गरियो अनि उनीहरूबारे लेख्नका निम्ति विद्वान विदुषीहरूलाई जिम्मा दिइयो। माथि नै भनिएअनुसार पुस्तकमा समावेश गरिएका लेखहरूमा कतिजना विद्वान विदुषीहरूले एकजनाभन्दा बढ्ता दुईजनासम्म दिवंगत साहित्यकार र पत्रकारहरूका बारेमा लेखेर एउटा ठुलो योगदान दिनुभएको छ। यो लोकार्पित हुन गइरहेको पुस्तकमा 108 श्यामदासदेखि पछि आएर नाम्चीका दिवंगत एनबी दुङमालीसम्मका दिवंगत साहित्यकार र पत्रकार परेका छन्। तर यसो भन्दाखेरि ती बीचमा परेका सबै आए, सबैलाई समेटियो भन्न चाहिँ मिल्दैन। त्यसमा कतिजना बीचमा परेका नामहरू छुटेका छन्। त्यसको कारण हो कतिजनाको विषयमा खोजी गर्दाखेरि तथ्य नै राम्रो भनेको जस्तो पाइएन। कतिजनाले तथ्य पाए पनि त्यसबारेमा लेख्नको निम्ति भनेको जस्तो लेखक अथवा साहित्यकारहरू पाउन नसकेकोले गर्दा यस्ता कतिजना छुटेका होलान्। ती छुटेकाहरू बारेमा खोजी गरेर भविष्यमा फेरि सम्भव भयो भने अर्को पुस्तक निस्केला, तपाईँ हामी आशा गरौँ। जे भए तापनि 51 जनाको सूचीबाट 49वटा लेखहरू समावेश गरिएको पुस्तक लोकार्पण भइसकेपछि यहाँहरूको हातमा अवश्य पर्नेछ। यस सन्दर्भमा एउटा कुरा भन्न जरुरी छ, जुन चाहिँ अघि नै उद्घोषक महोदयले आफ्नो विचारमा राख्नुभयो। सो के भने 2019 सालको जुन महिनाको 23, 24 र 25 तारिकका दिन पश्चिम सिक्किमको गेजिङमा अवस्थित सामुदायिक भवनमा सिक्किम अकादमीले 3 दिने सङ्गोष्ठी आयोजन गरेको थियो। त्यस सङ्गोष्ठीमा यो पुस्तकमा समावेश गरिएका लेखहरू स्वयं लेखकहरूले नै पठन गर्नुभएको थियो। तर त्यसमा कतिजना 100% लेखहरू पढिए भन्न मिल्दैन, कतिजना लेखकहरू त्यहाँ पुग्न सक्नु भएन र ती पढिएनन्। तथापि तिनीहरूलाई पनि हामीले समावेश गरेर यस पुस्तकमा छापेका छौँ। त्यसपछि तिनै लेखहरू सिक्किम अकादमीले सम्पादन गरेर पुस्तकाकारमा प्रकाश गर्ने काममा अघि बढ्दै गर्दा एउटा ठुलो व्यवधान आयो। यो तपाईँ हामी सबैलाई याद भएकै कुरा हो। सारा विश्वलाई नै असर पार्ने कोभिड-19बाट हामी पनि अछुत रहन सकेनौँ, त्यसले हामीलाई पनि असर पारेकै हो। र घरिघरि भएको लकडाउन मात्र होइन, सँगसँगै मनको बेचैनीले गर्दा पुस्तक प्रकाशनमा धेरै समय लाग्यो। त्यसैबीच सिक्किम अकादमीका पूर्व अध्यक्ष श्री केदार गुरुङको कार्यकाल समाप्त भएर नयाँ अध्यक्ष श्री एसआर सुब्बाको सरकारद्वारा मनोनयनपछि सुस्त चल्दै गरेको काममा गति बढाउन निकै समय लाग्यो। यिनै कारणहरूले गर्दाखेरि थालिएको काम पुरा गर्न झन्डै 1.5 वर्ष जस्तो लाग्यो। जे होस्, 1.5 वर्षपछि भए पनि आज हामी सफल भएको अनुभव गरिरहेका छौँ। यो पुस्तक प्रकाशित गर्न सिक्किम अकादमी त एउटा माध्यम मात्र हो। यसका मेरुदण्ड त विद्वान विदुषी लेखकहरू नै हुन्। उहाँहरूको अथक परिश्रम र खोजले तयार गरिएको पुस्तक लोकार्पण गराएर सिक्किम अकादमी आफूले अहम भूमिका निभाएको अनुभव गरिरहेछ आज। यसमा दिवंगत हुने साहित्यकार एवं पत्रकारहरूका परिवारका सदस्यहरूको पनि ठुलो भूमिका छ। कारण उहाँहरूबाट पनि लेखकहरूले केही न केही जानकारी अवश्य लिएको हुन सक्छ। यसैले गर्दा लेखकहरू र दिवंगत हुने साहित्यकार पत्रकारका सदस्यहरू धन्यवादका पात्र हुनुहुन्छ। सिक्किम अकादमी आज सम्माननीय मुख्यमन्त्रीप्रति आभारी छ। आफ्नो व्यस्तता सिक्किम र सारा सिक्किमीहरूको निम्ति समर्पित भएर काम गरिरहनु भएको बेलामा पनि उहाँ सिक्किम अकादमीको आग्रह स्वीकार गरेर आज तपाईँ हामी माझ यहाँ हुनुहुन्छ। उहाँसँग तपाईँ हामीले चाहेर पनि घरिघरि भेट्न मिल्दैन, उहाँको व्यस्तताले गर्दाखेरि र कतिपय कारणले गर्दा हामी चाहेर पनि भेट्न सक्दैनौँ। त्यसैले गर्दा सिक्किम अकादमीले चाहिँ आज यो पुस्तक लोकार्पण गर्ने एउटा विषय सँगसँगै त्यसकै मौकामा सिक्किम अकादमीका कतिवटा गुनासोहरू पनि होलान्, कति अत्यन्त जरुरी विषयहरू पनि सरकार समक्ष राख्नुपर्ने हुन्छ। सो सिक्किम अकादमीका अध्यक्ष महोदयले केही क्षणपछि आफ्नो सम्बोधनमा अवश्य राख्नुहुनेछ, जुन कुरा सम्माननीय मुख्यमन्त्री महोदयले स्वयं यहाँ सुन्नुहुनेछ र त्यसमा केही न केही अवश्य अरू केही सकारात्मक सरकारबाट केही हुन्छ भन्ने हामी आशा गर्छौँ। मैले यस पुस्तक बारेमा धेरै नभएर छोटो टिप्पणीकै रूपमा जनाउनु पर्ने विषय यहाँहरूले सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा लिइरहेछु। धन्यवाद।
उहाँले यो पुस्तक विषयमा विस्तृत जानकारी हजुर समक्ष प्रस्तुत गर्नुभयो। र अब अगाडि फेरि अर्को पुस्तक सम्भावनाका प्रतिबिम्ब कवि अमर बानिया लोहोरद्वारा लिखित यो कविता सङ्ग्रह छ। यसको विषयमा उहाँले पुस्तकको परिचय उहाँले दिनुहुनेछ। म यहाँ निम्ताउँछु कवि अमर बानिया लोहोरज्यूलाई।
आज समापन भइरहेको यो पुस्तक लोकार्पण समारोहका प्रमुख अतिथि माननीय मुख्यमन्त्री महोदय, आदरणीय श्रीमान पीएस तामाङज्यू अथवा हाम्रा अति प्रिय साहबलाई मेरो व्यक्तिगत तर्फबाट पनि अथवा एउटा सिर्जनधर्मीको तर्फबाट पनि म उहाँलाई व्यक्तिगत खदा अर्पण गर्ने, मैले अभिवादन नमन स्वरूप यो खदा अभिवादन गर्ने अनुमति चाहन्छु। यहाँ मञ्चमा आसीन सिक्किम सरकारका अथवा माननीय मुख्यमन्त्री महोदयका प्रेस एडभाइजरज्यू अनि उसरी नै चेयरपर्सन्स ज्यूहरू र यहाँ मञ्चमा आसीन हाम्रा नेपाली साहित्यका सङ्गीत क्षेत्रका गौरव पद्मश्री सानु लामाज्यू अनि प्रातस्मरणीय गुरुजी र विभाग प्रमुख अधिकारी, सम्पूर्ण अधिकारी र यहाँ म सादर सम्झिन चाहन्छु भाषा, साहित्य, सङ्गीत, कला विविध क्षेत्रका हस्तीहरू, यो सबैलाई मेरो तर्फबाट हार्दिक यहाँहरूलाई पनि अभिवादन सम्बोधन गर्न चाहन्छु। आजको अति महत् कार्यक्रममा म जस्तो एउटा सामान्य, अति सामान्य सर्जकको कृति सम्भावनाका प्रतिबिम्बले पनि यसरी माननीय मुख्यमन्त्री महोदयको कर कमलद्वारा लोकार्पित हुने जुन गरिमामय सुयोग जुराइदिनु भयो, यसको निम्ति सिक्किम एकाडेमीका अध्यक्षज्यू, महासचिव साथै सचिव प्रशासनप्रति पनि म आभार व्यक्त गर्दै, खुसी व्यक्त गर्दै, मैले किताब बारेमा बेसी भन्नु केही छैन, अनिवार्य कुराहरू किताबमै लेखिएका छन्। यसोस्ले गर्दाखेरि मैले भन्नुपर्ने कुरो एउटै छ कि कुनै पनि किताबको कृतिको सर्जक स्वयंद्वारा त्यसको असल कम असलबारे बखान गर्नुभन्दा आदरणीय पाठकगणले नै पढेर त्यसमाथि आफ्ना अभिव्यक्तिहरू, प्रतिक्रियाहरू दिनु उचित हुनेछ। र मलाई यति भन्दा भन्दै पनि एउटा कुरा भने याद आइरहेको छ, सायद मैले कतै पढेको थिएँ होला, कुनै पनि कृति विशेष गरेर हामीहरू पढ्छौँ, कति कुराहरू हामीलाई याद हुन्छ भनिन्छ, असल नभएको कृतिले एउटा अन्यलता सृजना गर्दछ, तर अति असल कृतिले अथवा असल कृतिले मान्छेको जीवन नै सफल बनाउँदछ। त म यहाँ बेसी समय लिन चाहन्न। मेरो जीवनमा मेरो कृतिलाई प्रकाशन गर्ने क्रममा धेरै व्यक्तिहरूले मलाई सहयोग गर्नुभएको छ, प्रत्यक्ष परोक्ष। म उहाँको नाम मेरो हृदयमा सीमित राख्दै जो यहाँ उपस्थित हुनुहुन्छ, भाँचिएको चस्मा जसमा चुनीलाल घिमिरेज्यू उहाँले गरिदिनु भएको थियो, त्यसरी नै यहाँ प्रसङ्ग उठ्छ। यस सम्भावनाका प्रतिबिम्बका प्रकाशक अथवा प्रेमफुल प्रकाशनका पक्षधर प्राध्यापक तेजमान बराइलीज्यू, म उहाँलाई पनि यस पोडियमबाट सादर सम्झिने म आफ्नो धर्म ठान्दै अन्तमा मैले यहाँ बेसी बोल्नु छैन। म यति भन्दै म कुरालाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। जय मानव।